नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। विभिन्न श्रृङ्खलामा हामीले विभिन्न प्रकारका व्यवसायको चर्चा गर्दै आइराखेका छौँ। आज भने हामी दुई पाङ्ग्रे सवारी साधन अर्थात् मोटरसाइकल, स्कुटर। युवा वर्गमा यो सवारी साधन अति नै लोकप्रिय छ र विभिन्न ब्रान्डका कम्पनीहरूले नेपालमा विभिन्न ब्रान्डका सवारी साधनहरू भित्राइराखेका छन्। यही बीचमा रनर ब्रान्डको मोटरसाइकल पनि नेपालमा भित्रिएको छ। बङ्गलादेशको रनर अटोमोबाइल्स लिमिटेडले उत्पादन गर्दै आइराखेको रनर बाइक नेपालमा रमन मोटर्सले आधिकारिक विक्रेताको रूपमा युवा वर्गको माझमा भिजाइराखेको छ। यही बीचमा रनर बाइकको वास्तविक विशेषता के छ र अरू बाइकहरूभन्दा रनर बाइकको विशेषता के छ, युवा वर्गमा यसले के कस्तो आकर्षण पार्न सक्छ र विशेष गरेर रमन ग्रुप अफ कम्पनीजका विभिन्न सब्सिडिजहरू छन्, विभिन्न कम्पनीहरू छन्। यो बीचमा कन्स्ट्रक्सन लगायतका अटोमोटिभ सेगमेन्ट लगायतका विभिन्न कार्यक्रमहरू रमन ग्रुप अफ कम्पनीजले सञ्चालन गरिराखेका छन्। यही बीचमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीले रमन ग्रुप अफ कम्पनीजका कार्यकारी निर्देशक रमन महतोज्यूलाई हाम्रो स्टुडियोसम्म निम्त्याएका छौँ। आउनुहोस्, उहाँबाट हामी आजको संवादलाई सुरु गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा यहाँ चाहिँ व्यवसायमा कसरी लाग्नुभयो, व्यावसायिक जीवन चाहिँ कसरी आरम्भ भयो यहाँको?
अब व्यावसायिक मैले एक्चुअली यहाँ 12 क्लास +2 पढेर म अमेरिका गएँ। 2000 जनवरीमा म अमेरिका गएर करिब 12 वर्ष म कन्टिन्यू अमेरिकामा बसेँ। मैले ब्याचलर्स, मास्टर्स इन्जिनियरिङ डिग्रीमा हासिल गरेर त्यसपछि एमबिए फाइनेन्स पनि गरेको छु। र अमेरिकामै हुँदा मैले त्यहाँबाट मेरो बिजनेस करियर सुरु गरेँ। मैले आफै आफै जब गरेर आफै मैले पढेको हो, होइन। अमेरिकामा ब्याचलर लेभल पास गर्न मलाई निकै कठिन पनि भयो, किनभने आर्थिक समस्याहरू हुन्थ्यो, होइन। अब यी समस्याहरूले होला सायद मेरो अलिकति दिमाग पनि अलिकति बेसी चल्न थाल्यो, अलिकति व्यापारिक हिसाबले मैले सोच्न थालेँ, होइन। अब नयाँ अब बाहिर फरेन कन्ट्रीमा गएर आफूले आफ्नो पैसाले पढ्नु सजिलो थिएन। मैले दुई दुईवटा फुल टाइम जब पनि गर्थेँ है। त्यसरी करिब 15-16 घन्टा दिनमा काम गरेर मैले के अरे पढेँ पनि र मैले आफै दुःख गरेर पढेर चाहिँ एउटा मैले पढाइ सिद्धिएपछि मैले इन्जिनियरिङ फर्म पनि मैले सुरुवात गरेँ। म पेसाले सुरुवातमा म मेकानिकल इन्जिनियर हो, होइन। मैले त्यसपछि म डिजाइन इन्जिनियरिङ, म डिजाइनतिर लागेँ। मैले प्रडक्टहरू डिजाइन गर्थेँ। अमेरिकामा मैले धेरै नै प्रडक्टहरू डिजाइन गरेको छु। धेरै अर्गनाइजेसनहरूको मैले कन्ट्र्याक्टहरू लिन्थेँ, डिजाइन कन्ट्र्याक्टहरू। त्यसरी एउटा चाहिँ मैले पढ्ने उमेरदेखि नै, कलेजदेखि नै मैले अनलाइन पनि मैले बिजनेसहरू गर्थेँ। अनलाइन पनि मैले इबे लगायत अरू बुक्सहरू अनलाइनमा मैले बुक्सहरू सेल गर्थेँ। चाइनाबाट सामानहरू इम्पोर्ट गरेर अमेरिकामा मैले बेच्थेँ, होइन। त्यसरी चाहिँ एउटा के अरे एउटा क्यास फ्लो जेनेरेट गरेर चाहिँ मैले अमेरिकाबाटै बिजनेस गर्न थालेँ। त्यसपछि करिब 2012मा अब म नेपाल फर्किएँ। हाम्रो फ्यामिली बिजनेस थियो रमन कन्स्ट्रक्सन। मेरो बुवाले सुरुवात गर्नुभएको करिब, मेरो बुवा यो पेसामा चाहिँ करिब 40 वर्षदेखि हुनुहुन्छ। 27 वर्ष, लगभग करिब 27-28 वर्ष अगाडि हाम्रो एउटा रमन कन्स्ट्रक्सन भन्ने मेरो बुवाले मेरै नामबाट एउटा कन्स्ट्रक्सन कम्पनी सुरु गर्नुभयो। त्यसपछि लास्ट 2012देखि म कन्स्ट्रक्सन पेसामा नै अलिकति एग्रेसिभली अगाडि बढ्दै गएँ। त्यसपछि अब यो लास्ट 6-7 इयर्समा चाहिँ हामीले अब अरू सिस्टर अर्गनाइजेसन जस्तै रमन जेनरल भन्ने अर्गनाइजेसन हाम्रो पहिल्यैदेखि थियो। त्यसलाई चाहिँ अब नयाँ प्रडक्ट लाइन हामीले कन्स्ट्रक्सन मेसिनरीहरू, इक्विपमेन्टहरू ल्याएर, त्यसको डिस्ट्रिब्युटरसिपहरू ल्याएर हामीले नेपालमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीलाई अलिकति ग्रो हुन सपोर्ट गर्ने हिसाबले अब यही क्रममा चाहिँ अब मैले यहाँ एउटा आकर्षित प्रडक्ट देखेको भने अटोमोटिभ सेगमेन्ट चाहिँ नेपालमा एकदम एट्र्याक्टिभ बिजनेस देखेँ मैले, होइन। यसमा चाहिँ युजली अब गाडीको बिजनेसभन्दा पनि बाइकको बिजनेसमा चाहिँ मलाई अलिक पहिलेदेखि इन्ट्रेस्ट थियो। हामीले 2004देखि हिरो मोटरसाइकलको डिलरसिप थियो हाम्रो। त्यसरी चाहिँ हामी यो अटोमोटिभ सेगमेन्टमा पहिलेदेखि नै अलिकति एक्सपिरियन्स र एक्सपोजर भएकोले मैले बङ्गलादेशको ब्रान्ड रनर भन्ने ब्रान्ड, होइन, उहाँसँग हामी ठोकिन पुग्यौँ।
अनि हामीले प्रडक्ट सबै स्टडी गऱ्यौँ, बङ्गलादेश गएर उहाँहरूको सबै क्यापेसिटीहरू सबै हेरेर त्यसरी हाम्रो एउटा रमन माेटर्स अटोमोटिभ सेगमेन्ट सुरुवात भयो हाम्रो।
यहाँको व्यावसायिक यात्राको विषयमा हामी चर्चा गर्छौँ, तर अलि अगाडि आउन चाहन्छु म। जब तपाईँ उच्च शिक्षाको लागि, अध्ययनको लागि अमेरिका पुग्नुभयो, प्रायःजसो युवाहरू जब उच्च शिक्षाको नाममा विदेशिन्छन् तर नेपाल फर्किने त्यति चलन परम्परा छैन। यहाँलाई चाहिँ के कुराले नेपालमा फर्किएर म व्यवसाय सुरु गर्छु, आफ्नो पिताको चाहिँ व्यवसायलाई म धान्छु भन्ने मानसिकता चाहिँ कहाँबाट आयो? अमेरिकामै बसेर पनि त धेरै काम गरी अगाडि बढिसक्नु भएको थियो तपाईँले।
अमेरिकामै म वेल इस्टाब्लिस मान्छे हो अमेरिकामा है, तर पनि सायद मेरो पर्सनालिटी होला होइन। अब धेरै मान्छे फर्किँदैनन्, अब लाखौँमा सायद दुई चारजना फर्किन्छन्, त्यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो। अब के छ भने as a culture, as a population हामीलाई चाहिँ कम्फर्टेबल तरिकाले बस्ने, सजिलो लाइफ खोज्ने सबैको चाहना इच्छा हुन्छ होइन। तर एकदम थोरै पपुलेसन चाहिँ अलिकति लिड गरौँ, केही गरौँ भन्ने त्यो माइन्डसेटको पर्सनालिटीहरू हुन्छ। Maybe I'm one of those. मलाई चाहिँ अब के अरे अमेरिकामा काम गर्दा गर्दै मेरो एउटा स्याचुरेट पोइन्टसम्म पुगिसकेको थियो। मलाई चाहिँ केही कुरा अचिभ गरेको जस्तो लागेन। वाट्स नेक्स्ट भन्ने जहिले पनि मेरो क्वेसन हुन्थ्यो, मेरो टार्गेट हुन्थ्यो। टार्गेट फुलफिल हुँदै, अचिभ हुँदै हुँदै जाँदा अब त्यही क्रममा म अब फ्यामिलीलाई भेट्न आउँथेँ, यहाँ बस्थेँ पनि, अब यसो एक दुई महिना छुट्टी मनाउन आउँथेँ। अब त्यो क्रममा मैले अब बुवासँग बसेर अब छलफल हुँदा यताउता हुँदा कन्स्ट्रक्सनको स्कोप यहाँ मैले राम्रो देखेँ होइन, केही गरौँ न त भन्ने हिसाबले मैले इन्ट्री गरेँ। पहिले मैले इन्ट्री गरेँ, त्यसपछि अब काम जसरी जसरी अगाडि बढ्दै गयो होइन, त्यो अनुसारले मैले बेसी जिम्मेवारी लिन थालेँ। त्यसपछि के अब यस्तो यस्तो सिचुएसन आयो कि अब जाने त कहाँ जाने होइन, यति जिम्मेवारी लिइसकेपछि अब हामीले नगरे कसले गर्ने भन्ने यो चाहिँ मेरो एउटा लिडरसिपको डेभलपमेन्ट भनौँ, ग्रोथ भनौँ, इन्टरनली यो ग्रो हुँदै गयो। यो चाहिँ मैले कस्तो भने मैले सोचेर भन्दा पनि यो ओभर टाइम चाहिँ यो इभल्भ हुँदै गएको चिज हो। यो
ओभरअल कति वर्ष बस्नुभयो अमेरिकामा पढाइ र अनि कामको?
ओभरअल पढाइ मैले अब कन्टिन्यू म 12 वर्ष बसेँ। त्यसपछि पनि बिचमा अब 2012देखि अहिलेसम्ममा पनि म बिचमा अब 6 महिना गएर उता बस्ने, फेरि कुनै बेला 3 महिना गएर बस्ने, त्यसरी करिब 14देखि 14 वर्षभन्दा बेसी बसेँ म।
एउटा व्यवसायीलाई व्यवसाय गर्नलाई, व्यवसाय धान्नलाई शिक्षाको भूमिका कति महत्त्वपूर्ण हुन्छ? किनकि तपाईँ एउटा पढे लेखेर आएको व्यक्ति, यहाँ त कतिजना शिक्षाभन्दा पनि पैसा नै लगानी गरेर व्यवसायमा आबद्ध भएका व्यक्तिहरू पनि छन्। शिक्षाको कतिको महत्त्व हुन्छ यसमा?
शिक्षा एजुकेसन भनेको टुल्स हो है, एजुकेसन भनेको टुल्स हो। मान्छेले लाइफमा सक्सेस गर्न, तपाईँले जति पनि सक्सेसफुल मान्छेहरू हेर्नुहोस्, सबै एजुकेसनले नै सक्सेस भएको छैन। एजुकेसन अब जस्तै I can give you the list of leaders होइन, स्टिभ जब्स है, तपाईँको बिल गेट्स है, अनि त्यसपछि के अरे अल्बर्ट आइन्स्टाइन है, सर आइजक न्युटन, केप्लर, तपाईँको जति पनि साइन्टिस्टहरू वर्ल्डमा जति पनि के अरे व्यक्तित्वहरू छ नि, सबैको एकदम ओभर स्मार्ट, एकदम हायर डिग्री, सोफिस्टिकेटेड डिग्री सबैसँग थिएन होइन। What they had was intelligence है। अल्टिमेटली हामीले के गर्छौँ भने our culture is so focus towards
Formal education.
formal education. Formal education भने तपाईँले कुनै पनि बेला सिक्न सक्नुहुन्छ। 50 वर्षको उमेरमा पनि तपाईँले ब्याचलर लेभलको कोर्स गरेर तपाईँले एजुकेसन लिन सक्नुहुन्छ है। एउटा फर्मल एजुकेसन भयो, अर्को एक्सपिरियन्स है। Formal education, experience can also be achieved and gained any time in your life. तर इन्टेलिजेन्स भने यस्तो चिज हो, it comes with practice होइन। यो चाहिँ कस्तो भने अलिकति जेनेटिक पनि हो होइन, र अलिकति कस्तो भने will power, यो चाहिँ इन्भाइरोमेन्टले सेप गर्छ क्या। तपाईँको ग्रोथ कसरी भयो होइन, तपाईँले सोसाइटीलाई हेर्ने नजर कस्तो छ, pure intelligence. Intelligence supersedes experience and education होइन। र मैले जति पनि मान्छे लिडर संसारमा देखेका लिडरहरू छन्, they are not necessarily they are successful because of education and experience, but most likely because of intelligence होइन। हजुर,
जब नेपाल फर्किनुभयो त्यतिखेरको अवस्था कस्तो थियो? व्यवसायमा हात हाल्दा व्यावसायिक वातावरण थियो कि थिएन? व्यवसाय गर्ने लगानी मैत्री वातावरण थियो कि थिएन? र अहिलेको सन्दर्भमा हेर्ने हो भने वर्तमान परिस्थितिमा लगानीको वातावरण कस्तो छ? व्यवसाय सञ्चालन गर्ने अवस्था छ कि छैन? पहिला र अहिलेको तुलनामा के फरक पाउनुहुन्छ?
सिचुएसन अब 10 वर्ष पनि यस्तै थियो, सायद अर्को नेक्स्ट 10 इयर्समा पनि यस्तै हुन्छ, केही इम्प्रुभमेन्ट आउँदै जान्छ होइन। तर त्यो वातावरणभन्दा पनि तपाईँले कसरी एड्याप्ट गर्ने, आफू कसरी फिट हुने भन्ने कुरा हो। अब धेरै कुराहरू छ, नेपालमा काम गर्न सजिलो छ होइन, जस्तै अमेरिकामा there is too much regulation, बाहिर के छ भने धेरै रेगुलेसनहरू छ, तपाईँलाई सानो काम अचिभ गर्न धेरै समय लाग्न सक्छ। त्यस्तै यहाँनिर के छ भने रेगुलेसन धेरै छैन, अब लिमिटेड रेगुलेसन छ, तर त्यसमा कठिनाइहरू कस्तो भने यो प्रोसेसहरू छ नि, प्रोसेसहरूमा ल्यागिङ चाहिँ भनौँ न, अलिकति वर्क फ्लो अलिकति नमिलेर ल्यागिङ चाहिँ बेसी छ, टाइम लाग्ने कारणहरू ती कारणहरू छ। अब त्यसलाई त्यो विकनेसहरूलाई कसरी स्ट्रेन्थ बनाउने भन्ने कुरामा फोकस गर्नु पर्यो।
कतिपयले अझै पनि लगानीको वातावरण चाहिँ बनिसकेका छैनन् भन्छन् होइन? तपाईँ आफै पनि एउटा निजी उद्योगको व्यक्ति, के लाग्छ तपाईँलाई, लगानीको वातावरण छ अथवा लगानी वातावरण बनाउने हो?
It's all an excuse, it's all an excuse है। लगानीको वातावरण तपाईँलाई कसैले बनाउँदैन, मलाई कसैले बिजनेसम्यान बनाएको होइन। You have to त्यो ट्र्याक त्यो आफैले खन्नुपर्छ। वातावरण भन्ने कुरा वातावरणमा आफू एड्याप्ट हुनुपर्छ है। र वातावरण भन्ने कुरा तपाईँको इन्टेलिजेन्सले कसरी तपाईँलाई गाइड गर्छ भन्ने कुरा हो।
अब यहाँको व्यावसायिक केही कुरा गरौँ, व्यवसाय, समग्र व्यवसाय रमन कन्स्ट्रक्सनबाट सुरु भएको एउटा ऐतिहासिक एउटा कन्स्ट्रक्सनको पाटो अहिले आएर रमन ग्रुप अफ कम्पनीजमा जोडिएको छ होइन? कसरी चल्दैछ समग्रमा रमन कन्स्ट्रक्सनको इतिहासबाटै सुरु गरौँ न।
अब हामीले स्टार्टदेखि बिगिनिङदेखि नै धेरै स्ट्रगल गऱ्यौँ होइन। मेरो फादरले धेरै स्ट्रगल गर्नुभयो कन्स्ट्रक्सन इन्डस्ट्रीमा। त्यसपछि अब अहिले के छ भने अहिलेको टाइममा हामीसँग टेक्नोलोजी छ होइन, कम्युनिकेसन म्यानेजमेन्ट सिस्टम छ, तपाईँको IT छ, इन्टरनेट छ। यी सबै कुराहरूले कस्तो भने हामीले ग्लोबल मार्केटलाई ट्याप गर्न सक्छौँ है। तपाईँको मेन पावरदेखि टेक्नोलोजीदेखि लिएर हरेक कुराहरू, all you need is a will power. र यो सबै कुरालाई समेटेर अहिले काम गर्ने वातावरण चाहिँ हामीलाई सजिलो भएको छ। के अरे अब जति पनि स्ट्रगलको फेजहरू थियो, लर्निङ फेज हुन्छ। बिजनेसमा के हुन्छ भने एउटा मेच्युरिटी पिरियड हुन्छ। तपाईँले जति पनि ग्लोबल एमएनसिजहरू हेर्नुहोस् होइन, मल्टिनेसनल कम्पनीज हेर्नुहोस्, दुई दुई जेनेरेसन, तिन जेनेरेसन, कतिलाई त तिन जेनेरेसन लाग्छ मेच्योर हुन बिजनेस होइन। We happen to be lucky होइन। सर्टेन मैले जस्तै के अरे मेरो के अरे कन्स्ट्रक्सन मेसिनरी र अरू विङहरू मैले चाहिँ 2 वर्षदेखि 3 वर्षमा हामी मेच्योर्ड भयौँ। त्यो चाहिँ कस्तो भने how fast you learn, तपाईँले कति छिटो चाहिँ आफ्नो मिस्टेक र आफ्नो कमजोरीलाई आफ्नो स्ट्रेन्थमा चेन्ज गर्नुहुन्छ। अर्गनाइजेसन सुरु हुँदाखेरि तपाईँले एभोल्युसनको ट्र्याक लिने कि रेभोल्युसनको ट्र्याक लिने भन्ने कुरा हो। Evolution takes long time, generations after generation होइन। रेभोल्युसन भनेको you make the changes quickly के तपाईँले छिटो छिटो आफ्नो विकनेसलाई एड्रेस गरेर त्यसलाई स्ट्रेन्थ बनाउँदै बनाउँदै गएर अनि त्यसलाई एउटा कस्तो भने अर्गनाइजेसनले एउटा सेप लिँदै आउँछ, सेप लिँदै आउँछ। अर्गनाइजेसनलाई प्रफिटेबल बनाउनु पऱ्यो होइन। अब के अरे काम नलाग्ने चिजहरूलाई बाइपास गरेर राम्रो राम्रो चिज अर्गनाइजेसनमा ल्याउनु पऱ्यो, राम्रो मेन पावर ल्याउनु पऱ्यो। टिम बिल्डिङ होइन, तपाईँको टिम बिल्डिङ राम्रो छ भने तपाईँ जति जति ग्रो हुँदै जान्छ उति उति तपाईँको अर्गनाइजेसनले राम्रो टिमहरू एट्र्याक्ट गर्छ। अब यो कुराहरूलाई एउटा राम्रो टिम बिल्ड बनाएर टिम बिल्डिङ गरेर गयो भने अर्गनाइजेसनले मेच्योरिटी छिटो लिन्छ र जति छिटो तपाईँ मेच्योर हुन्छ उति सजिलो तपाईँलाई मार्केट प्लेसमा मार्केट सेयर गेन गर्न सजिलो हुन्छ।
जुन कुरा अहिले यहाँले भनिराख्नु भएको छ यसलाई व्यवहारमा उतार्नु भएको कारणले गर्दा नै रमन कन्स्ट्रक्सन एउटा ऐतिहासिक बन्न पुगेको छ। अहिले चर्चा गर्ने हो भने मेलम्ची परियोजना जो चर्चामा छ, त्यस्तै धरहरा पुनर्निर्माणको परियोजना, यो दुईटै परियोजनामा रमन कन्स्ट्रक्सनको पनि एउटा सहभागिता छ भनौँ न एक प्रकारले।
हजुर,
कसरी काम गर्दैछ, अब कसरी कामहरू अगाडि बढाउँदैछ रमन कन्स्ट्रक्सनले?
अब मेलम्चीको काम हामीले यो डिस्ट्रिब्युसन नेटवर्क इम्प्रुभमेन्ट भन्ने प्रोजेक्ट छ हामीसँग होइन। काठमाडौँको घर घरमा नयाँ खानेपानीको पाइपलाइन विस्तारको काम अब एकदम जटिल छ। के अरे हामीले 2 वर्षसम्म रोड काट्ने पर्मिट पाएनौँ। अब सुरु सुरुका कन्ट्र्याक्टहरूमा के थियो भने रोड काट्ने र पाइप लेइङ गर्ने कन्ट्र्याक्टमा थियो, तर त्यसलाई फेरि रोड राम्रो बनाउने प्रोभिजन थिएन कन्ट्र्याक्टमा, बजेट थिएन, त्यो थिएन। अब कन्ट्र्याक्ट लगाउनेले पनि, गभर्मेन्टले पनि र कन्ट्र्याक्टरले पनि हामीले कसरी कामसँगै सिक्दै गयौँ। त्यसपछि अबको पछिका कन्ट्र्याक्टहरूमा के भयो भने रोड पनि बनाउने, सबै चिज रिइन्स्टेट गर्ने, राम्रो बनाउने, डस्ट म्यानेजमेन्टको कुराहरू छ तपाईँको। त्यसपछि अहिले हामीले जस्तै पानी छरेर होइन, के अरे पानी छरेर एउटा डस्ट कन्ट्रोल गर्ने। अब मैले रिसेन्टली अर्को मैले एउटा ब्रुमरको कन्सेप्ट लिएर आएको छु। ब्रुमरले चाहिँ हामीले काम गरेको एरियामा कमसेकम काम सिद्धिएपछि त्यसलाई ब्रुमरले सफा गरेर डस्टलाई चाहिँ कम्प्लिटली रिमुभ गर्ने भन्ने मैले प्रस्ताव पनि राखेको छु र यो छिटै नै इम्प्लिमेन्ट हुन्छ। र यो अब यो मेलम्ची प्रोजेक्ट सँगसँगै अब अहिले हाम्रो रिसेन्ट प्रोजेक्ट भनेको धरहरा छ। धरहरा मलाई आफै गौरव लाग्छ कि यो प्रोजेक्टको म एउटा अङ्ग, एउटा भाग हुन पाएकोमा। र हामीले निकै नै छोटो समयमा धरहरामा पनि राम्रो प्रोग्रेस ल्याएको छौँ र यसलाई चाहिँ हामीले अनटाइमली काम सिद्धाउने हाम्रो टार्गेट पनि छ।
कुन पार्ट चाहिँ परेको छ यहाँलाई धरहराको? समग्र कम्प्लिट प्याकेज।
धरहराको कम्प्लिट प्याकेज, तपाईँको कम्प्लिट प्याकेज
अब कस्तो बन्छ धरहरा चाहिँ, हामीले कस्तो हुन्छ भन्ने कल्पना गर्न सक्छौँ? कति वर्षसम्म बनिसक्छ?
धरहरा 2 वर्ष, 2 वर्षमा त्यहाँ जति पनि कचरा फोहोर, तपाईँको त्यहाँको पुरानो इन्फ्रास्ट्रक्चर छ, सबै चिज व्यवस्थित तरिकाले तपाईँले 2 वर्षमा हामी त्यहाँनिर के अरे मान्छेहरू अब धरहरा चढ्ने अवस्था हुन्छ।
2 वर्षमा बनाउनुहुन्छ। फेरि मेलम्चीको कुरालाई म थोरै जोड्न चाहन्छु। केही बिचमा सिएमसी कम्पनी लगायत सरकारसँग केही मनमुटाव भएर काम अलिकति लथालिङ्ग भएको हो कि भन्ने म्यासेज जान थालेको थियो, तैपनि सरकारले त्यसको बचाउ गरेको छ। मेलम्चीको प्रोजेक्टमा चाहिँ के भन्न चाहनुहुन्छ? अब कहिलेसम्म चाहिँ काठमाडौँको जनताले, उपत्यकावासीले मेलम्चीको पानी पिउन पाउलान्?
मेलम्ची प्रोजेक्ट भनेको फेज वाइज एउटा डेभलपमेन्ट स्टेजमा छ। मेलम्ची भनेको तपाईँको 2 दिन, 2 महिना, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा सिद्धिने प्रोजेक्ट होइन। यो चाहिँ कस्तो भने फेज वाइज हाम्रो रिक्वायरमेन्ट अनुसार गभर्मेन्टले बजेट इन्भेस्ट गरेर यसलाई चाहिँ हामीले पपुलेसन जसरी ग्रो हुँदै जान्छ त्यही अनुसारले हामीले विस्तार गर्छौँ। अब बागमतीमा के अरे यो हामीले मेलम्चीको पानी टनेलबाट डाइभर्जन गरेर ल्याउनु पर्यो पहिले होइन। अब त्यो काम चाहिँ पहिले चाइनिजले गरेर छोडेर गयो, त्यसपछि इटालियन आयो, बिचमा अब यो सबै इस्युहरू आयो होइन। सबसे पहिले त टनेल बन्नु, त्यहाँको इन्टेक बन्नु, पहिले पानी टनेलबाट आउनु पर्यो। टनेलबाट पानी आएपछि हाम्रो सुन्दरी जल के अरे सुन्दरी घाटमा हाम्रो के अरे ट्रिटमेन्ट प्लान्ट बनिरहेको छ होइन। ट्रिटमेन्ट प्लान्ट पनि लगभग कम्प्लिसन स्टेजमा आइसक्यो र त्यहाँको अब इन्टरकनेक्सनको काम हुँदैछ। टनेलबाट के अरे ट्रिटमेन्ट प्लान्टमा जोड्ने काम भइरहेको छ अहिले। ट्रिटमेन्ट प्लान्टको काम इन्डियन कन्ट्र्याक्टरहरूले गरिरहेको छ, इटालियन कन्ट्र्याक्टरले टनेलको काम गरिरहेको छ। त्यसपछि योभन्दा पहिले ट्रिटमेन्ट प्लान्टबाट काठमाडौँ सिटीमा आउने डिस्ट्रिब्युसन, बल्क डिस्ट्रिब्युसन लाइन त्यो हामीले के अरे अरू कन्ट्र्याक्टरले लेइङ गरिसकेको छ। त्यसपछि काठमाडौँ सिटीभित्रको बल्क डिस्ट्रिब्युसन, एउटा बल्कमा पानी ठाउँ ठाउँमा रिजर्भायरमा कलेक्सन गर्ने हिसाबले त्यसका ती कन्ट्र्याक्टका प्याकेजहरू अलग छन्, त्यसमा हाम्रो पनि मेजर कन्ट्र्याक्टहरू छ। र त्यसपछि हाम्रो टर्सरी लाइन, प्राइमेरी, सेकेन्डरी र टर्सरी लाइन घर घरसम्म पुर्याउने डिस्ट्रिब्युसन लाइनको त्यसमा पनि हाम्रो मेजर कन्ट्र्याक्टहरू छ। भनेपछि यसमा के अरे जस्तै इटालियन, इन्डियन, नेपाली कन्ट्र्याक्टरहरू सबैले आफ्नो प्याकेज गरेर के अरे हामीले काम गरिरहेको छौँ। र एज सुन एज तपाईँको टनेल सिद्धिने बित्तिकै पानी हामीले डाइभर्ट गरेर ल्याउन सक्छौँ, ट्रिटमेन्ट प्लान्टबाट सिटीमा ल्याउन सक्छौँ। रिजर्भायरहरू मेजर ठाउँमा बनिसकेको छ। त्यो रिजर्भायरबाट हामीले एक्जिस्टिङ जुन अहिले पाइपलाइनहरू छ घर घरमा गएको, त्यो पाइपलाइनमा हामीले पानी दिन सक्छौँ। अब त्यसको लागि चाहिँ हाम्रो प्रोजेक्ट, हाम्रो distribution line has nothing to do with the water distribution होइन। तपाईँको पानी कहिले आउने नआउने भनेको सबै टनेलमा डिपेन्डेन्ट छ। त्यसपछि हाम्रो काम त पुरा भइरहेको हुन्छ, हाम्रो काम प्यारलली भइरहेको काम हो होइन।
तपाईँले आफ्नो काम चाहिँ पुरा गर्नुहुन्छ भन्न खोज्नुहुन्छ।
अब यो अब हाम्रो काम फेज वाइज सिद्धिँदै पनि गइसकेको छ। दुईटा कन्ट्र्याक्ट हामीले लगभग 80% काम पनि सिद्धाइसकेको छौँ। र यसमा हामीले पछि इन्टरकनेक्सन गर्छौँ। जुन पुरानो पाइपलाइनहरूलाई हामीले डिस्कनेक्ट गरेर हाम्रो नयाँ पाइपलाइनबाट हामीले घर घरमा पानी दिन्छौँ। त्यसको लागि सबसे पहिले त पानी चाहियो। अब पानी आउने भएपछि पहिले भएकै पाइपलाइनबाट त हामीले पानी दिने अवस्था छ नि। यसको लागि चाहिँ अब गभर्मेन्ट र इटालियन कम्पनीको बिचमा अब के कस्तो सहमति भयो, अब यसमा डिपेन्डेन्ट छ।
तर तपाईँलाई के लाग्छ, तपाईँ आफै पनि एउटा निजी उद्योगी, कन्स्ट्रक्सन कम्पनी एउटा मूलधारको मानौँ होइन, किन यस्ता प्रकारका मुख्य आयोजनाहरूमा नै समस्या आउँछन्? यो त छिटो छरितो जनतालाई सेवा दिने काम हो, यसमा किन समस्या आउँछन्? बेला बेलामा दुई कम्पनीहरू बिच नै नहुने, सरकारको नीतिमा समस्या देखिने।
कुनै पनि प्रोजेक्टमा स्टेक होल्डर गभर्मेन्ट, कन्सल्ट्यान्ट र कन्स्ट्रक्सन कम्पनी हुन्छ। अब स्टेक होल्डरहरूको कस्तो भने डिफ्रेन्ट ओपिनियन हुन्छ। अब टर्म्स अफ अब कन्ट्र्याक्टमा टर्म्स एन्ड कन्डिसन्स हुन्छ होइन। अब के अरे जस्तै इटालियन कम्पनीले काम गरे, अब उहाँहरूको क्लेम छ होइन कन्ट्र्याक्टमा। तपाईँको भनौँ न अब गभर्मेन्टको कारणले, अब देशको सिचुएसनको कारणले गरेर 2 वर्षमा सिद्धिनु पर्ने काम 3 वर्ष लाग्यो भने त कन्ट्र्याक्टरलाई लस हुन्छ। कन्ट्र्याक्टरको एउटा के अरे क्लेम गर्ने प्रोभिजन हुन्छ। अब इटालियन कम्पनीले गरेको क्लेमहरूलाई अब प्रपरली एड्रेस गरेन भने पहिले पनि यही इस्यु भएको, चाइनिज कम्पनीले छोडेर गएको पनि त्यहाँ अब टनेल, अब हामीले कागजमा ड्रइङ कोर्छौँ, होइन, एउटा प्लान बनाउँछौँ, तर प्र्याक्टिकली फिल्डमा त्यो अनुसारको हुँदैन। भेरिएसन हुन्छ, प्रोजेक्टमा भेरिएसन हुन्छ, साइट कन्डिसन कस्तो छ, भित्र के छ छैन कसैलाई थाहा हुँदैन।
पक्कै पनि।
त्यो कन्डिसन अनुसार त कन्ट्र्याक्टरले त एउटा लिमिटेड बजेटमा कन्ट्र्याक्ट बिड गरेको हुन्छ, भेरिएसनको प्रोभिजन हुन्छ, तपाईँको कस्टको इन्फ्लेसन कस्टको प्रोभिजनहरू हुन्छ। अब यी कुराहरूलाई इन्भेस्टर भने अब नेपाली जनता भयो, नेपाली गभर्मेन्ट भयो, उहाँहरूले यी इस्युहरूलाई टाइमली एड्रेस गरेर जायज कुरा हो, it's approved छ भने त्यसलाई छिटो त्यसलाई ट्याकल गरिदिनु भयो भने सायद यस्ता इस्युहरू आउँदैन। यो इन्टरनेसनल कन्ट्र्याक्टमा मात्रै के अरे इन्टरनेसनल कन्ट्र्याक्टरले मात्रै होइन, हाम्रै रमन कन्स्ट्रक्सनकै पनि हेर्नुहोस् है, छ कति के अरे हाम्रो डिस्प्युटहरू छ, केसहरू चलिरहेको छ गभर्मेन्टको एगेन्स्टमा, जहाँ चाहिँ हामीले पाउनुपर्ने अधिकार हामीले पाएको छैनौँ होइन। अब के हुन्छ भने अब गभर्मेन्ट भनेपछि it's not one single person होइन। अब अफिसमा के हुन्छ भने कर्मचारीहरू आउँछन्, हाकिमहरू आउँछन्, दुई दुई महिनामा कहिले इन्जिनियरहरू चेन्ज हुने, त्यसपछि जिम्मेवारी कसैले लिन नचाहने, अब स्टेबिलिटी नभएर मान्छेको रोटेसन पनि त्यत्तिकै छिटो र कहीँ जिम्मेवारीपूर्वक कसैले जवाफ दिनु पर्यो वा डिसिजन गर्नु पर्यो भने पहिले पहिले इन्जिनियरले गरेको कामहरू, त्रुटिहरू यता त्यस्तो कमी कमजोरीलाई नयाँ इन्जिनियरले एड्रेस गर्न चाहँदैन।
एउटा स्टेबिलिटी छैन। भनेपछि यस्ता प्रकारका निर्माण प्रक्रियामा ढिलाइ हुनुको पछाडि चाहिँ सरकारको नीतिगत त्रुटि भन्न मिल्छ।
धेरै धेरै डिसिजन मेकिङ र एउटा जिम्मेवारी लिन नचाहने, के अरे सरकारको पक्षबाट जसलाई रेस्पोन्सिबिलिटी दिएको हुन्छ उहाँहरूले जिम्मेवारी नलिँदाखेरि, जस्तै हाम्रो प्राइस एडजस्टमेन्टकै कुराहरू हाम्रो कति कन्ट्र्याक्टमा हामीले अहिले पनि क्लेम छ, जस्तै नाकाबन्दी भयो, कहिले फ्युल सर्टेजले, यो त हाम्रो कन्ट्र्याक्टको हाम्रो के अरे हातभन्दा बाहिरको कुरा हो नि। अब यस्तो यस्तो कस्ट त कन्ट्र्याक्टरहरू त लिमिटेड बजेटमा काम गर्ने पार्टी हो होइन। यो त अब यो कुराहरूलाई एड्रेस भएन भने अभियसली डिस्प्युटहरू आउँछ, डिस्प्युटले के हुन्छ भने काम पेन्डिङ हुन्छ।
सरकारले के चाहिँ गर्नुपर्छ अब विशेष गरेर निर्माण सामग्रीको विषयमा कन्स्ट्रक्सन कम्पनीहरूलाई के कुराले सम्बोधन गर्नु जरुरी ठान्नुहुन्छ? किनभने पप्पु कन्स्ट्रक्सनदेखि लिएर धेरै नाम चलेका कन्स्ट्रक्सनहरू अहिले विवादमा छन्। यद्यपि ती कन्स्ट्रक्सनहरूको आफ्नै गल्ती मात्र नभइकन सरकार पनि त्यसमा जिम्मेवार बन्नुपर्छ भन्ने एक प्रकारको बुझाइ पनि छ।
सबै पक्षले जिम्मेवारी लिनुपर्छ र अब डिफ्रेन्ट किसिमका डिस्प्युट हुन्छ होइन।
के चाहिँ गर्नुपर्छ सरकारले?
अब डिस्प्युट यहाँ के छ भने कुनै पनि कन्ट्र्याक्टमा डिस्प्युट चल्यो भने 7-7 वर्ष 8-8 वर्ष लाग्दिने हुन्छ। अब कहिले काहीँ कस्तो हुन्छ नि, कन्ट्र्याक्टरले अब कन्ट्र्याक्टै कामै गर्न छोडिदिन्छ होइन। कामै गर्न छोड्यो भने लस कसलाई छ होइन? लस त अल्टिमेटली ट्याक्स पेयरलाई, नेपाली जनतालाई, गभर्मेन्टलाई लस छ होइन।
पक्कै पनि।
अब यो कुराहरूलाई एड्रेस गर्ने कसले? डिपार्टमेन्ट त छन्, तर डिपार्टमेन्टकै कामहरूलाई मोनिटर गर्ने कसले होइन? मैले यी कुराहरू पटक पटक पनि भनेको छु। यो कुनै पनि प्रोजेक्ट सर्टेन टाइममा कम्प्लिट हुनुपर्छ भन्ने एउटा टार्गेटलाई मोनिटर गर्ने कसले होइन? आज सिँचाइ विभागले एउटा काम निकालेर 2 वर्षको काम 4 वर्ष लगाउँछ भने त्यो काम किन 4 वर्ष लाग्यो भनेर त्यसलाई इन्सपेक्ट गर्ने कसले होइन? त्यो एउटा मोनिटरिङ एजेन्सी हुनु पऱ्यो नि, किनभने गभर्मेन्टको पैसा फ्लो भइरहेछ, कस्ट कन्ट्रोलको मेकानिजम छैन यहाँनिर। Time is money. तपाईँले 2 वर्ष कन्ट्र्याक्ट 4 वर्ष लाग्दाखेरि प्राइस एडजस्टमेन्ट फ्याक्टरहरू दिनुपर्छ होइन। हामीले त्यो इन्फ्रास्ट्रक्चरहरू युज गर्न पाउँदैनौँ, त्यसले देशको इकोनोमीमा टाइमले इम्प्याक्ट दिन सक्दैन। भनेपछि कस्टको बर्डन त बढ्दै जान्छ नि।
अब हामी कन्स्ट्रक्सनको कुरालाई एकैछिन छोडेर रमन ग्रुप अफ कम्पनीसँग जोडिन पुगेको रमन जनरलको विषयमा कुराकानी गरौँ। रमन जनरलको एउटा सब्सिडीको रूपमा रमन मोटर्स यहाँहरूले सुरु गर्नुभयो। यसको सुरुवात कसरी भयो रमन जनरलको, यो कसरी आयो?
रमन जेनरल मैले भने जस्तो 2004मा इस्टाब्लिस भएको कम्पनी। हामीले चाहिँ मोटरसाइकलको, हिरो मोटरसाइकलको डिलर, एज अ डिलर हामीले लगभग 10-12 वर्ष काम गऱ्यौँ। त्यसपछि मैले यो कम्पनीलाई चाहिँ एज अ के अरे as a sister company, Raman कन्स्ट्रक्सनको sister company, र मैले प्रडक्ट लाइनहरू एड गर्न थालेँ। हामीले कन्स्ट्रक्सन मेसिनेरीहरू इम्पोर्ट गर्न थाल्यौँ। कन्स्ट्रक्सन गर्दा गर्दै नेपाल एउटा इम्पोर्टिङ कन्ट्री भएको हिसाबले इक्विपमेन्ट र सामानहरू टाइममा अलिकति नआउँदाखेरि कस्तो नि प्रोजेक्टलाई इम्प्याक्ट गर्ने हुँदा मैले चाहिँ अब यो कुराहरू काम गर्दा गर्दै सिकेको कुराहरूलाई मैले एउटा छुट्टै विङमा मैले कन्स्ट्रक्सन मेसिनरी, कन्स्ट्रक्सन मेटेरियलहरू इम्पोर्ट गरेर यहाँ स्टक एन्ड सेल होइन, अब त्यो मोडेलमा हामीले एउटा रमन जेनरललाई चाहिँ फर्दर ग्रोथ दियौँ। त्यसपछि अब यही क्रममा के अरे मलाई अटोमोटिभ सेगमेन्टको अपर्च्युनिटी आएपछि मैले हिरोको डिलरसिप छोडेर डिस्ट्रिब्युटरसिप, रनर बाइकको डिस्ट्रिब्युटरसिप लिएँ। त्यसपछि मैले एउटा subsidy, रमन Motors subsidy create गरेर एउटा छुट्टै विङ हामीले अटोमोटिभ विङ क्रिएट गऱ्यौँ।
यो 13औँ नाडा अटो सोरुम सोबाट यहाँहरूले रनर बाइकको एउटा नयाँ परिचय खुलाइदिनु भयो आम एउटा युवावर्ग भनौँ अवलोकनकर्ताहरूको बिचमा। अरू बाइक कम्पनीहरूभन्दा, अरू अटो कम्पनीहरूभन्दा यो फरक चाहिँ के छ? यसमा विशेष आकर्षण केमा छ?
फरक तिनवटा मेजर चिज छ। जस्तै एउटा त वारेन्टीको कुरा छ। नर्मली इन्डियन बाइकहरूमा 3 वर्षदेखि 5 वर्षको वारेन्टीको रेन्जहरू छ। हाम्रो बाइकमा 6 वर्षको वारेन्टी छ।
4 इयर्स र 6 इयर्स वारेन्टी भनेर यहाँहरूले एउटा प्रचार नै गर्नुभएको छ होइन?
हाम्रो 6 years warranty, 4 years, 4 years, 4 years, 6 years warranty, त्यो हाम्रो एउटा कम्पिटेटिभ एडभान्टेज भनौँ न।
4 years अनि 6 years warranty,
4 इयर्समा तपाईँको सेल्स, सर्भिस, स्पेयर पार्ट्स र सेफ्टी राइडिङ।
safety riding.
हामीले अहिले कलेजहरूमा गएर युवाहरूलाई एउटा सेफली कसरी राइड गर्ने भन्ने एजुकेसन पनि दिन्छौँ होइन। हामीले आफ्नो बाइक लान्छौँ, उहाँहरूलाई टेस्ट राइड पनि गराउँछौँ र त्यो यो एउटा सेफ्टीको कुराहरू र सेफली राइड गर्ने एउटा तरिकाहरू पनि हामीले ट्राफिकसँग कोअर्डिनेट गरेर यो प्रोग्रामहरू गरिरहेको छौँ अहिले।
समग्र प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ ग्राहकवर्गहरूमा र जस जसले टेस्ट ड्राइभ गर्नुहुन्छ? अहिले त नयाँ नयाँ प्रडक्टहरू निकाल्नु भएको छ, टेस्ट ड्राइभकै लागि भए पनि यहाँहरूको चाहिँ सोरुमसम्म जान्ने एउटा युवाहरूको जमात पनि बेग्लै छ होइन? कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब हाम्रो नयाँ मोडेल लास्ट नाडामा हामीले 6वटा नयाँ मोडेल लन्च गऱ्यौँ। अब त्यसमा हाम्रो हटकेक भनेको डर्ट बाइक छ। डर्ट बाइक अहिले पनि हाम्रो टेस्टिङ फेजमै छ र अब हामीले प्रोडक्सन सुरु गरिसकेको छौँ। अबको मार्चबाट हामीले चाहिँ नेपालमा डर्ट बाइक फुल स्केलमा डिस्ट्रिब्युट गर्छौँ।
जनवरीमा आउने कुरा थियो, किन ढिला भयो यो कुरामा?
जनवरीमा आउने कुरा थियो, तर मैले चाहिँ मार्केटमा ल्याउनुभन्दा पहिले मैले नेपालमै डर्ट बाइक ल्याएर पहिले हामीले अफ रोड टेस्टिङ धेरै नै रिगरस टेस्टिङ गऱ्यौँ, किनभने पर्टिकुलरली नेपालको लागि डिजाइन गरेको बाइक हो र यहाँको एभरेज हाइटदेखि लिएर फ्युल, टेरेन होइन, त्यसपछि सक, हरेक चिज, सस्पेन्सन मैले चाहिँ धेरै नै मान्छेलाई यो बाइक चढ्न दिएर टेस्ट राइड गराएर अफ रोड मैले दुई दुई दिन साथीभाइहरूलाई के अरे बाइक चढाउन दिएर हामीले एउटा फिडब्याक कलेक्सन गरेर सबै गर्नुपर्ने चेन्जेस वा इम्प्रुभमेन्ट के के छ सबै इस्युहरूलाई हामीले एड्रेस गरेर त्यो सबै गर्दाखेरि चाहिँ हामीलाई अलिकति 2 महिना अलिकति एक्स्ट्रा समय लाग्यो। तर जुन प्रडक्ट हामीले डिस्ट्रिब्युट गर्छौँ अब चाहिँ त्यो चाहिँ ढुक्क भएर के अरे सबैले मन पराउने प्रडक्ट हुन्छ त्यो चाहिँ।
पक्कै पनि त्यो हक भन्नुभयो, 200 सिसीको हक बाइक चाहिँ युवाहरूको लागि एउटा पर्खाइको विषय पनि छ, चासोको विषय पनि बनेको छ। अन्य ब्रान्ड कम्पनीहरूले पनि यस्ता खालका प्रोडक्टहरू निकालेर युवाहरूलाई आकर्षित गरे। यो हक बाइक प्रति आकर्षण हुनुपर्ने कारण चाहिँ के छ अन्य बाइकहरूको तुलनामा विशेष गरेर?
अन्य बाइकको तुलनामा अब डर्ट बाइकमा के अरे होन्डाको बाइक बेसी मार्केटमा गुड्ने गरेको छ। अब त्यही कम्पेरिजन, त्यही रेन्जमा हामीले एउटा पावर, टर्क र के अरे प्राइस हाम्रो हो हकले चाहिँ सबसे राम्रो पार्ट भनेको हाम्रो प्राइस, हाम्रो कम्पिटेटिभ एडभान्टेज भनेको प्राइस।
त्यो रिक्वायरमेन्ट पुरा गर्न सक्छ हकले।
अहिलेसम्मका जति पनि बाइकहरू मार्केटमा छन्, डर्ट बाइक भन्ने बित्तिकै तपाईँको 5 लाखदेखि 12-13 लाखसम्मका रेन्जका छन्। हाम्रो डर्ट बाइक 200 सिसीको बाइक 5 लाखभन्दा 4.5 लाखभन्दा कमको रेन्जमा छ। अहिलेको रिसेन्टको प्राइस तपाईँले हेर्नुभयो भने हामीले इन्ट्रोडक्टरी प्राइस हामीलाई कम्पनीले नै स्पेसल अफर मार्केटमा एउटा के अरे ट्रायलको लागि त्यो प्राइस हामीले अहिले रिलिज गरेको थियौँ। 3,59,000को एमआरपी थियो। त्यो भनेको 200 सिसीको बाइक त्यति प्राइसमा अलमोस्ट हन्डाको अलमोस्ट हाफ भन्नाले एटलिस्ट 60-70% कस्टमा चाहिँ हामीले त्यो रेन्ज अफ प्रडक्ट हामीले प्रोभाइड गर्ने टार्गेट थियो। र अबको आउने बाइक चाहिँ अब अलिकति इम्प्रुभ भएर आउने जुन हामीले डिस्ट्रिब्युट गर्ने त्यसको चाहिँ अब फर्स्ट 300 युनिट पछि हाम्रो एमआरपी चाहिँ करिब 4.5 लाखको रेन्जमा हुनेछ। र त्यसमा पनि हामीले प्राइसमा चाहिँ हामी निकै नै कम्पिटेटिभ हुन्छ र सबसे एट्र्याक्टिभ पार्ट भनेको हाम्रो प्राइसै हो।
नेपालमा चाहिँ ठुला कम्पनीहरूको वर्चस्व कायमै छ, तपाईँलाई थाहा छ, ठुलो इतिहास बोकेको पनि छ। जे जति आउँछन् सबै आयातित वस्तुहरूले बजार धानिराखेको छ। यो बिचमा जुन उद्देश्यका साथ सुरु गर्नुभएको थियो रमन मोटर्स र बङ्गलादेशको एउटा उत्पादनसँग जोडिन पुग्नुभयो, यहाँ उत्पादन भित्राइसके पश्चात त्यो आशा अझै पनि छ नेपालका ठुला ब्रान्डहरूसँग कम्पिटेटिभ भइन्छ केही वर्षमा, जुन उद्घोष गर्नुभएको थियो अबको केही वर्षमा हामी कम्पिटेटिभ मार्केटमा आउँछ भन्नुभएको थियो, त्यो पुरा हुन सक्छ?
हजुर, डेफिनेटली। अब त्यति होप नहुने भए सायद हामी यति कसेर पनि लाग्थेनौँ होइन।
आधार के छ त्यो विषयमा?
आधार त्यसको के भने प्रडक्ट एन्ड प्राइस है। अल्टिमेटली यहाँको निड के छ भन्ने कुरा हामीले बुझेका छौँ होइन, अरू ब्रान्डले पनि बुझेका छन्। तर जस्तै अरू ब्रान्डको कम्पेरिजनमा स्पेसली मैले डट बाइकको कुरा गर्दा होन्डाको प्राइस हेर्नुहोस् तपाईँको 6 लाखको रेन्जको 190 सिसीको बाइक 6 लाखको रेन्जमा आउँछ। हाम्रो 4.5 लाखको रेन्जमा आउनु नै हाम्रो सबसे ठुलो कम्पिटेटिभ एडभान्टेज हो। अब म्यास पपुलेसनले के अरे राइट प्रडक्ट एट राइट प्राइसमा पाउँदाखेरि के हुन्छ भने the product will sell itself. हाम्रो अहिले पनि 200 प्लस बुकिङ अलरेडी छ, जब कि हामीले जम्मा एउटा मात्रै बाइक ल्याएर टेस्ट राइड गराएर राखेको छौँ र मान्छेले सबै होपमै हाम्रो के अरे यति यति साह्रो बुकिङहरू आएको छ। र डेफिनेटली मार्केटमा हेर्नुहोस् इस्टाब्लिस प्लेयरहरू जहिले पनि हुन्छन्। It doesn't mean new प्लेयरले entry गरेर राइज गर्न सक्छ भन्ने छैन। म पनि कन्स्ट्रक्सनमा we were a very small player है।
पछिल्लो विश्वकपकै उदाहरण दिउँ न होइन, नयाँ खेलाडीहरू उदयमान भए, त्यो कुरा छँदैछ।
हजुर,
विशेष गरेर छोटो समयमा एउटा चर्चा पाउन सफल भएको रनर बाइक, रनरको प्रोडक्ट्सहरू भनौँ, देशभर कहाँ कहाँ डिलर्सहरू, डिस्ट्रिब्युटर्सहरू कहाँ कहाँ भए, कतिवटा भए?
डिलर हाम्रो करिब 18वटा डिलर बनिसकेको छ यो लास्ट 1.5 इयर्समा है। 18 महिनामा हामीले बिर्ता मोडमा छ, त्यसपछि बिर्ता मोड, दमक अनि विराटनगर, राजविराज, मिर्चैया, जनकपुर, त्यसपछि तपाईँको महेन्द्रनगर, धनुषा, वीरगन्ज, बुटोल, त्यसपछि यता पोखरा साइडमा लेखनाथमा छ, अनि पश्चिमतिर हाम्रो राम्रो गइरहेको छ, सुर्खेतमा छ, टिकापुर, दाङ, त्यसपछि अतरिया, धनगढी लगायत अरू दुई चारवटा छ, अरू अरू पनि ठाउँहरू छन्।
जुनसुकै बाइक अथवा स्कुटी सवारी साधन किने पनि मुख्य कुरो भनेको त्यो खरिद गरिसकेपछि त्यसको मेन्टेनेन्स, स्पेयर पार्ट्सको कुरा आउँछ होइन, सर्भिसको कुरा आउँछ।
आफ्टर सेल्स र सर्भिस हो
त्यो कुरामा चाहिँ कतिको प्रतिबद्ध हुनुहुन्छ यहाँहरू? सबै ठाउँका आफ्ना ग्राहकहरूलाई चाहिँ पुर्याउन सकिन्छ स्पेयर पार्ट्सको कुरामा, जसरी 4S भनेर लागिराख्नु भएको छ, त्यो भने जस्तै पुरा हुन सकिन्छ, पुरा गर्न सकिन्छ?
हाम्रो जति पनि हजुर हजुर हाम्रो 4Sकै डेभलपमेन्ट भइरहेको छ। जस्तै डिलरसिपमा हामी सेल्स मात्रै नभएर सेल्स सँगसँगै हाम्रो सर्भिस र स्पेयर पार्ट्स हरेक डिलरहरूमा हाम्रो 3Sकै मोडलमा हामीले सञ्चालन गरेको छौँ। र पार्ट्सहरू पनि के छ भने मार्केटमा जस्तै तपाईँले होन्डा, यामाहा, त्यसपछि के अरे हिरो, यो जति पनि ब्रान्डहरू छन् इन्डियन ब्रान्डहरू, यिनीहरूमा पनि एकअर्कामा इन्टरचेन्जेबल पार्ट्सहरू, मिल्ने पार्ट्सहरू धेरै हुन्छन्। र Runner brand is also no different होइन, देश फरक होला तर प्रडक्टको हिसाबले, स्टाइल र हरेक चिजको हिसाबले यो प्रडक्ट चाहिँ it's no different than Hero and Honda. हाम्रो प्रडक्ट रेन्जहरू हेर्नुहोस्। तर यसमा एउटा अर्को विशेषता के छ भने हाम्रो जस्तै 125 सिसीको 125 सिसी सेगमेन्टमा, 150 सिसी सेगमेन्टमा हामीले चाहिँ फिचर्सहरू अलिकति बेसी एड गरेको छौँ र त्यसले गर्दा हाम्रो प्राइस अलिकति बेसी छ अरू ब्रान्डभन्दा, कम्पिटिटर ब्रान्डभन्दा। इन्डियन ब्रान्डको के छ भने mass market, low cost mass market capture गर्ने हिसाबले त्यो हिसाबले प्रडक्टहरू डिजाइन छ। हाम्रो प्रडक्टमा के छ भने कम्युटर सेगमेन्टमा पनि हामीले प्रिमियम प्रडक्ट दिन सक्छौँ होइन। कलरको चोइसको कुरा भयो, सस्पेन्सनको कुराहरू भयो होइन, त्यसपछि के अरे लाइट्सको कुराहरू, हेडलाइटको कुरा, त्यो अब धेरै फिचर्सहरू छ जुन चाहिँ हामीले हाम्रो बाइकमा जस्तै 125 सिसीको उसमा जस्तै देख्नु हुँदैन होइन। जस्तै 150 सिसीमा अब मोनोसक के अरे सबै बाइकमा 150 सिसीमा मोनोसक देख्नु हुँदैन, हाम्रो बाइकमा मोनोसक छ। कलर भेरिएसन हाम्रो 5-6वटा कलर के अरे 5वटा कलर भेराइटी छ 150 सिसीमा। त्यसमा पनि तपाईँले चाहनुभयो भने हामीले कुनै पनि कलरमा दिन सक्छौँ। इन्डियन ब्रान्डहरूमा के छ भने कस्टमाइज सोल्युसनहरू छैन। मैले हजुर लिमिटेड एडिसन, मास मार्केटलाई जाने लिमिटेड कलरहरू छन् होइन।
लिमिटेड एडिसनहरू छ होइन?
र एउटा मलाई एउटा रनर ब्रान्डमा के एडभान्टेज छ भने मैले कुनै पनि 50वटा बाइक मात्रै पनि मैले डिफ्रेन्ट कलरमा ल्याउन सक्छु।
र बङ्गलादेश बिचको एउटा व्यापारिक सम्बन्ध त्यति प्रगाढ छैन जसरी इन्डियासँग छ होइन। यहाँहरूले बङ्गलादेशसँग एउटा व्यापारको हात अगाडि बढाउनु भएको छ। एक प्रकारले हेर्ने हो भने नेपालको आर्थिक विकासमा बङ्गलादेश र नेपाल बिचको एउटा व्यावसायिक सम्बन्धलाई, व्यापारिक सम्बन्धलाई केही पुलको काम गरेको छ भन्न पनि सकिन्छ। किन बङ्गलादेश नै चाहिँ किन रोज्नुभयो यहाँले बङ्गलादेशको कम्पनी?
बङ्गलादेश अब किनभने अब इन्डियामा जति पनि प्रडक्ट छ नेपालमा प्रिटी मच सबै अलरेडी भइसकेको छ।
अलरेडी भइसक्यो
र बङ्गलादेश के अरे बङ्गलादेश र इन्डिया नेपाल कल्चर टेरिटोरी के अरे र यो जियोग्राफीको हिसाबले it's no different.
भूगोलको कुराहरू पनि, जियोग्राफिकल कन्डिसन्स।
India र बङ्गलादेश भने खालि खासै त्यति फरक छैन। कलकत्ता, बङ्गाल र Bangladesh it's almost similar territory. र अब एउटा अपर्च्युनिटीको हिसाबले पनि मैले त्यहाँ पनि एउटा कस्तो भने अब सबै इन्डियासँग त हाम्रो धेरै कारोबार छ, चाइनासँग धेरै कारोबार छ, अब बङ्गलादेश पनि एउटा एज एन अल्टरनेट हामीलाई अप्सन आयो होइन। बङ्गलादेश पनि कस्तो भने यसले चाहिँ हामीलाई गेटवेको काम गरिराखेको छ होइन।
सरकार आफै पनि बङ्गलादेशसँग अलिकति नजिक हुन खोजिरहेको छ।
हजुर,
मैले जोड्न खोजेको कुरा चाहिँ के भने जसरी भारतबाट हामीले सामान इम्पोर्ट गर्दा, आयात गर्दा धेरै प्रकारका भन्सारका कुरादेखि लिएर धेरै कुराहरूमा अल्झनहरू छन् अझै पनि, सरकारको नीतिको कारण भनौँ अथवा विभिन्न कारणवश एक प्रकारको अल्झन छ। झनै बङ्गलादेशबाट ल्याउनु पर्दा इन्डियाकै बाटो भएर आउनुपर्ने कन्डिसन हुनसक्छ कतिपल्ट, त्यसमा चाहिँ समस्याहरू कतिको झेल्नुहुन्छ, यो विषय मैले चासोको विषय हो।
हाम्रो बङ्गलादेशबाट आउने सबै सामान इन्डिया भएर नै आउँछ। बङ्गलाबन्द भनेर पोर्ट छ, बङ्गलादेश र इन्डियाको बोर्डरमा बङ्गलाबन्द भनेर पोर्ट छ। त्यहाँबाट काँकडभिट्टासम्म करिब 40-50 किलोमिटरको दूरीमा नेपालको बोर्डर कनेक्ट हुन्छ। र एउटा सजिलो के छ भने इन्डियामा नेपाली ट्रक इन्डियन सामान लिनलाई नेपाली ट्रक जाँदैन है सामान लिन, तर बङ्गलादेशमा मलाई त्यो एडभान्टेज छ। मैले नेपालको काँकडभिट्टाको बोर्डरबाट हाम्रो रमन मोटर्सको आफ्नै ट्रकहरू लिएर बङ्गलाबन्द बोर्डरमा गएर हामीले बाइक बङ्गलादेशको ट्रकबाट अनलोड गरेर हाम्रो ट्रकमा ल्याएर इन्डियन टेरिटोरी भएर हामी काँकडभिट्टाबाट नेपाल छिर्छौँ। त्यो एडभान्टेज छ हामीसँग। र मैले जुन कारोबार यो बिजनेस सुरु गर्नुभन्दा अगाडि यो कुराहरूको हामीलाई नलेज थिएन होइन। र यो कुरा चाहिँ हामीले कस्तो भने काम गर्दा गर्दै अपर्च्युनिटिजहरू एक्सप्लोर गर्दा गर्दै यो सबै कुराहरू हामीलाई थाहा हुँदै गयो। हामी पोर्टमा गएर भिजिट गऱ्यौँ, हामीले ट्रान्सपोर्टेसन लजिस्टिकको कुराहरू सबै स्टडी गऱ्यौँ। त्यसपछि बङ्गलादेशबाट एक्चुअली सामान ल्याउन त्यति गाह्रो छैन, बरु कलकत्ता र यो इन्डिया दिल्लीबाट नेपालमा सामान आउन 7-8 दिन लाग्छ। बङ्गलादेशबाट ढाकाबाट तपाईँको काँकडभिट्टा बोर्डर आउन एक दिन मात्रै लाग्छ। समयको हिसाबले पनि आज बिहान हिँडेको गाडी भोलि बिहान बङ्गलाबन्द बोर्डरमा आइपुग्छ। बङ्गलाबन्द बोर्डरमा तपाईँको के अरे 2-4 घन्टामै कस्टम क्लियरेन्स भएर अर्को तपाईँको 2 घन्टामा काँकडभिट्टामा आइपुग्छ। भनेपछि 24 आवर्समा ढाकादेखि काँकडभिट्टा बिर्ता मोड तपाईँको 24 आवर्समा आइपुग्छ, जुन चाहिँ हामीले इन्डियाको मेजर सिटीबाट पनि त्यति छिटो सामान ल्याउन सक्दैनौँ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ होइन। यहाँ आफै अझ जुझारु युवाको रूपमा एउटा व्यवसायमा संलग्न हुनुहुन्छ। अब व्यवसाय गर्न इच्छुक भएका यो युवा पुस्तालाई के भन्न चाहनुहुन्छ जो कतिपल्ट निराश भएर विदेशिन्छु, अब यहाँ नेपालमा केही पनि विकल्प छैन भनेर निराश भइराखेका छन्, अझ अथवा कतिजना आफ्नै एउटा मेहनतले व्यवसायमा संलग्न हुन चाहिराखेका छन्, ती युवा पुस्तालाई के सुझाव दिन चाहनुहुन्छ व्यवसायमा आउन अगाडि?
मेरो सुझाव के अरे लाइफमा तपाईँले जे जे चिजको पछि लाग्नुहुन्छ, भाग्नुहुन्छ नि, त्यो चिज तपाईँले पाउनुहुन्छ। तपाईँ एजुकेसन, तपाईँ इन्जिनियर बन्छु भनेर इन्जिनियरिङ पढ्नुहुन्छ भने yes you will become engineer, र सबै प्रायः त्यही भइराखेको पनि छ। कोही डक्टर बन्छु, कोही इन्जिनियर बन्छु, कोही बिबिएस पढ्छु होइन, कोही के अरे डिफ्रेन्ट डिफ्रेन्ट एजुकेसन पढ्छु भनेर लाग्छ, क्लास लिन्छ, गर्छ, that's what they become. थोरै मान्छे यस्तो छ जो बिजनेसको पछि लाग्छु भनेर जान्छन् है। मैले तपाईँलाई अघि पनि ग्लोबल लिडरहरूको कुरा गरेँ है, स्टिभ जब्सले, त्यसपछि तपाईँको मार्क जकरबर्गले कलेज त्याग दियो। ऊ एजुकेसनको पछि लागेन, ऊ बिजनेसको पछि लाग्यो, ऊ आइडियाको पछि लाग्यो। बिल गेट्स पनि आइडियाको पछि लाग्यो। These are all college dropouts. भनेपछि अल्टिमेटली एजुकेसन चाहिन्छ, तर what you need is that will power होइन। यदि तपाईँले केही काम गर्न सक्नुहुन्छ, XYZ कुनै व्यक्तिले एउटा त्यो बिजनेस खडा गर्न सक्छ भने why not me? It's only matter of time difference होइन। जसरी हाम्रो एज डिफ्रेन्स हुन्छ, जस्तै मेरो र मेरो फादरमा एज डिफ्रेन्स छ, मेरो र मेरो ग्रान्ड फादरमा एज डिफ्रेन्स निकै नै थियो होइन। तर मेरो ग्रान्ड फादरको र मेरो जेनेरेसन र मेरो अन्डरस्ट्यान्डिङ र नलेज बेसमा त अभियसली धेरै फरक छ नि होइन। म कुनै बेला सानो थिएँ होइन, तर मैले जुन हिसाबले भने नि, it's only matter of time difference. तपाईँले केही पनि गर्न सक्नुहुन्छ। आज तपाईँ टिभीको कार्यक्रम होस्ट गरिराख्नु भएको छ भने तपाईँ 5 वर्षमा you can become a doctor, होइन? तपाईँ you can become a businessman. 2 वर्षमा तपाईँ बिजनेसम्यान। आज तपाईँ यो छोडेर जानुहोस्, तपाईँ बिजनेसको पछि लाग्नुहोस्, you will become a businessman.
अन्त्यमा अब रमन ग्रुप अफ कम्पनीजको ओभरअल स्ट्राटेजी के छ, भविष्यमा के गर्दै हुनुहुन्छ, अब यसलाई अझ बढावा दिनलाई, क्षेत्राधिकार बढाउनको लागि के छ अब नयाँ प्लानिङ्स?
अब अहिले हाम्रो कोर फोकस अझै पनि कन्स्ट्रक्सनमै छ। कन्स्ट्रक्सन इन्डस्ट्री अझै पनि अबको नेक्स्ट 25देखि 30 इयर्स it's booming, होइन? सिटी हेर्नुहोस्, काठमाडौँको हालत हेर्नुहोस्, यो सिटी बनाउने कसले? यति रिस्क लिएर च्यालेन्ज फेस गरेर हामी रात दिन 24 घन्टा मेहनत गर्छौँ, काम गर्छौँ, यो बनाउने कसले? हामी जस्तो मान्छेहरू देशलाई चाहिन्छ र त्यही भएर यो कन्स्ट्रक्सनमै मैले त अब धेरै फोकस गरिराखेको छु। अटोमोटिभ सेगमेन्टमा मेरो म्यानुफ्याक्चरिङको टार्गेट छ, मेरो भिजन। कन्स्ट्रक्सन मेसिनरीमा पनि मेरो अल्टिमेटली एसेम्ब्ली सुरु गरेर म्यानुफ्याक्चरिङ, मलाई चाहिँ कसरी हुन्छ म्यानुफ्याक्चरिङ र इन्डस्ट्रिजहरू चाहिँ नेपालमा भित्राउनु छ, टेक्नोलोजी ल्याउनु छ र मेरो अल्टिमेट लङ टर्म भिजन र टार्गेट भनेको एक्सपोर्ट। हामीले टेक्नोलोजी यहाँ ल्याएर, यहाँ सिकेर कमसेकम यहाँको मार्केटलाई हामीले त्यो सोल्युसनहरू प्रोभाइड गरेर if we become expert, हामी गएर अफ्रिका, यसपछिको मेरो टार्गेट भनेको अफ्रिका छ। Africa continent is still in dark stage, होइन? त्यहाँ अब इन्डियन ब्रान्डहरू, इन्डियन कम्पनीहरू, धेरै इन्डियामा यस्ता कम्पनीहरू छन् जुन चाहिँ अफ्रिकामा मात्रै प्रडक्ट सेल गरेर इन्डियामा कम्पिटिसन गर्न सक्दैनन्, तर अफ्रिका, साउथ अमेरिका तिनीहरू आफ्नो देशबाट बाहिर गएर इन्डियामा धेरै कम्पिटिसन छ। त्यो गरेर उनीहरूले इन्डियाले त्यहाँबाट गर्न सक्छ भने why not we? हामी पनि गर्न सक्छौँ। त्यो बङ्गलादेशले पनि गर्यो, रनरले अहिले तपाईँको अफ्रिकामा एक्सपोर्ट सुरु गर्यो, भुटानमा एक्सपोर्ट सुरु गर्यो। हामी नेपालमा बसेर हामीलाई what we need is education, होइन? र यसलाई सस्टेन हुने इन्भाइरोमेन्ट चाहियो। त्यो यहाँ हामी सक्सेस हुने बित्तिकै यस्ता प्लान्ट त हामीले, यस्तो फ्याक्ट्री र प्लान्ट त हामीले बाहिर अफ्रिकामा र अरू कन्टिनेन्टमा पनि गएर हामी इन्डियन कम्पनी, अरू कम्पनीहरूसँग कम्पिट गर्न सक्छौँ।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रमन ग्रुप अफ कम्पनीजका कार्यकारी निर्देशक रमन महतोज्यूसँग। विशेष गरेर रमन कन्स्ट्रक्सन हुँदै अहिले रमन ग्रुप अफ कम्पनीजसँग जोडिएको यो विभिन्न सब्सिडिजहरू र नेपालमा एक प्रकारले हेर्ने हो भने मेलम्ची, धरारा जस्तो परियोजनाहरू पनि जिम्मा लिएर अगाडि बढिराखेको छ रमन कन्स्ट्रक्सनले। र विशेष गरेर रमन जेनरल अन्तर्गत रहेको रमन मोटर्सले बङ्गलादेशबाट नेपालमा रनर बाइक भित्र्याएको छ र यसमा छोटो समयमै भए पनि युवा वर्गमा र ग्राहक वर्गमा रनर बाइकले एक प्रकारको उत्साह जगाएको छ। हामीले यस सन्दर्भहरूमा कुराकानी गऱ्यौँ र देशको आर्थिक समृद्धिमा निजी क्षेत्रहरूले के कस्तो भूमिका खेलिराखेका छन् र नीतिगत समस्या कहाँ छ, निजी क्षेत्रलाई सरकारले कसरी सम्बोधन गर्नुपर्छ, यो विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। यो संवादका साथ हामी बिदा हुन्छौँ। आउँदो हप्ता विभिन्न व्यवसायीसँग हामी कुराकानी गर्ने बाचाका साथ हामीलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।